हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back है। म चाहिँ आज काम गर्दै थिएँ अनि मेरो माइन्डमा चाहिँ टक्क एउटा कुरा आइरहेको थियो कि जस्तै हामीले सुनिरहेको छौँ नि त, आजकल अस्ट्रेलियामा चाहिँ धेरै मान्छेहरू चाहिँ अब डिपोर्ट भइरहेछ, अब इन्टरनेसनल स्टुडेन्ट जहाँको पनि होइन। सो त्यसको रिजन के होला होइन, किन चाहिँ अस्ट्रेलियाले अब डिपोर्ट गरिरह होला, त्यो कुरा चाहिँ हामी यो भिडियोमा फाइन्ड आउट गरौँ होइन, के रहेछ भनेर। मसँग जति नलेज छ, मैले देखेको जे कुराहरू छ, म हजुरहरूलाई सेयर गर्छु है। So let's just jump into the video. Please don't forget to like, share and subscribe. अब फर्स्ट भनेको चाहिँ एटेन्डेन्स है। हाम्रो यहाँनिर कन्डिसन राखिदिएको हुन्छ केही कुराहरू, जुन चाहिँ हामी एज अ इन्टरनेसनल स्टुडेन्ट चाहिँ हामीहरूले मिट गर्नुपर्ने हुन्छ है। अब जस्तै हजुरहरू यहाँनिर अस्ट्रेलिया आइसकेपछि हजुरहरूलाई चाहिँ के भनेको हुन्छ भने 80% एटेन्डेन्स चाहिँ हजुरहरूले गर्नै पर्छ, हजुर कलेज जानै पर्छ, पढ्नै पर्छ होइन। अब कुनै सर्कमस्टान्स हुन्छ जहाँ चाहिँ अब हामी एटेन्ड गर्न नसकिएला होइन, त्यो अलग कुरा हो। नत्र भने चाहिँ हजुरहरूले चाहिँ 80% एटेन्डेन्स चाहिँ अस्ट्रेलियामा एनी how meet गर्नै पर्छ। मिट भएन भने हजुरहरूको सिओई क्यान्सल हुन पनि सक्छ र हजुरहरू डिपोर्ट पनि हुन सक्नुहुन्छ है। अनि त्यसपछि अब सेकेन्ड भनेको चाहिँ हजुरहरूको चाहिँ कोर्स प्रोग्रेसन। जस्तै अब हामी पढ्न त पढिन्छ होइन, अब हामी कलेज पनि एभ्रिडे गइन्छ, अब कहिलेकाहीँ एक्जाम एटेन्ड गरिँदैन होइन, कहिलेकाहीँ अब एक असाइनमेन्टहरू टाइममा बुझाइँदैन अनि ब्याक टु ब्याक फेल भइरहन्छ, रिपिट त्यही पढेको पढे पढेको पढे गर्दाखेरि चाहिँ हजुरहरूको कोर्सको प्रोग्रेसन राम्रो देखिँदैन होइन। एटलिस्ट हजुरहरूले चाहिँ 50% मिट गरेको हुनुपर्छ है हजुरहरूको कोर्स प्रोग्रेसन। यदि हजुरहरू चाहिँ यो रिक्वायरमेन्ट फुलफिल गर्न सक्नु भएन भने चाहिँ हजुरहरूको सिओई क्यान्सल हुनसक्छ, हजुरहरू डिपोर्ट पनि हुन सक्नुहुन्छ है। अनि अब अर्को भनेको चाहिँ मैले देखेको धेरै जसो कुराहरू के पनि हुन्छ भने हामी कलेजलाई नोटिस नदिकन, थाहा नदिकन होइन, अब विदाउट एनी रिजन हामी नेपाल गइन्छ, कता गइन्छ होइन। यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरहरूको चाहे हजुरले काम गर्नको लागि होस्, चाहे हजुरहरूले चाहिँ कतै बाहिर कलेज छुटाएर कतै जानको लागि होस्, हजुरहरूले चाहिँ कलेजलाई इन्फर्म गर्नुपर्ने हुन्छ। अनलेस हजुरहरूसँग होलिडे लेटर छैन भने हजुरहरूले कलेज छोड्न पाउनुहुन्न। अनि मान्छेहरू के गरिन्छ, अब कुनै त्यस्तो रिजन हुन्छ हजुरहरूले एप्लाई गर्न मिल्छ नि त। जस्तै नेपालमा केही इमर्जेन्सी छ, हजुरहरूको प्यारेन्ट्स बिरामी हुनुहुन्छ, कोही बित्नु भयो, केही भयो नेपालतिर भने हामीहरू जान पाइन्छ। त्यस्तो सिनारियोमा हामीले कलेजलाई मेल गरेर म यस्तो यस्तो छ, मलाई लिभ लेटर चाहियो भनेर गर्न मिल्छ भने अब हामी धेरै जसो नेपालीहरू चाहिँ के गरिन्छ, विदाउट रिजन होइन, अब बिहे गर्नु छ, कसैको बिहे छ भने चाहिँ हामी कलेजलाई नोटिफाई नगरी अब हाले भएन नि भनेर हामी हिँडिदिन्छौँ कि नेपालतिर होइन। जसले गर्दा चाहिँ कलेजले हजुरहरूको सिओई क्यान्सल गर्न सक्छ उनीहरूलाई नोटिफाई नगरिकन हजुरले कलेज एटेन्ड नगर्दाखेरि। अनि त्यो भएर हजुरहरूको भिजा क्यान्सल हुनसक्छ है। त्यो कुरा नि बुझिराख्नु। अब इमिग्रेसनमा त हरेक कुरो रेकर्ड हुन्छ, चेक हुन्छ, कलेजमा हजुर कति टाइम एटेन्ड गर्नुभएको छ, अनि कलेजमा फोन गर्न सक्छ हजुरहरूको प्रोग्रेस कस्तो हुँदैछ, कलेजमा के कस्तो छ, टाइममा असाइनमेन्टहरू गरेको छ कि छैन। अनि अर्को भनेको चाहिँ मेन हामी नेपालीहरू यहाँनिर आएर काम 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 धेरै फोकस गर्छौँ कि। सो वर्क रेस्ट्रिक्सन पनि प्रपरली फलो गर्नुभएको छैन भने चाहिँ मेन रिजन यो नै हो कि हजुरहरूलाई चाहिँ डिपोर्ट गरिदिन्छ है। जस्तै अब अस्ट्रेलियाले चाहिँ 24 आवर चाहिँ हाम्रो विकली, 48 आवर्स चाहिँ हजुरको फोर्टनाइटली भनेको हुन्छ होइन काम गर्नको लागि। अब हामीले यो रुल्स चाहिँ फलो नगरिकन अब काम जति मन लाग्यो त्यति काम हानेको छ होइन। सो हजुरको चाहिँ त्यो रेकर्ड हुन्छ, हजुरकोमा अब कतिको स्यालेरी आइरहेको छ अकाउन्टमा, के भइरहेको छ त्यो त सबै देखिन्छ नि त। अनि हजुरको पे स्लिपमा पनि सबै कुरो मेन्सन गरेको हुन्छ। सो हजुरहरूले चाहिँ यहाँनिर पढ्न आउँछु भनिसकेपछि हजुरले चाहिँ वर्कलाई धेरै फोकस गरेर चाहिँ पैसातिर पछाडि दौडिँदाखेरि हाम्रो चाहिँ यहाँ अस्ट्रेलियन भिजा कन्डिसन चाहिँ ब्रिच भएको मानिन्छ है। हजुरलाई जति टाइम काम गर्न दिएको छ हजुरले त्योभन्दा बढी गर्नुभयो भने चाहिँ हजुरहरूको त्यो बेलामा पनि डिपोर्ट गरिदिने चान्स एकदम हाई हुन्छ है। अनि हजुरहरूले त्यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने बरु क्यास गर्नु होइन, ट्याक्समा एउटा मात्रै काम गर्नु, त्यसपछि 24 घन्टा त्यहाँबाट गर्नु, बाँकी काम हजुरहरूले चाहिँ अब क्यास अलिअलि गर्न सक्नुहुन्छ। अब हुन त त्यो पनि इलिगल हो होइन, भन्न त इलिगल भनिन्छ, तर धेरै जसो मान्छेहरू हामी क्यासमा गरिन्छ होइन। जस के गरौँ भने मेन चाहिँ हामीले चाहिँ स्टडी फोकस गरौँ कि यहाँ चाहिँ हजुरको स्टडीमा 3-4 वर्ष लाग्छ होइन। अब 3-4 वर्ष भनेको त्यति लामो पनि होइन कि। यदि हजुरहरूले 3-4 वर्ष राम्रोसँग मेहनत गरेर आफ्नो यताउता राम्रोसँग गर्न सक्नुभयो भने चाहिँ हजुरको भोलिको टाइममा पिआरलाई पनि इजी हुन्छ होइन, सबै कुरालाई हेल्प हुन्छ, त्यसपछि कमाउन पनि सकिन्छ पैसा भन्ने कुरो होइन। अनि अर्को भनेको मेन होइन असाइनमेन्ट पनि के, जस्तै अब हामीहरू हजुरहरूले सुन्नुभएको होला एकाडेमिक मिसकन्डक्टहरू भयो, यो भयो, यो चाहिँ कस्तो हुन्छ भने हामी त्यस्तो धेरै जसो मान्छेहरू गइन्छ, कलेज त गइन्छ होइन, तर असाइनमेन्टहरू किनेर बुझाइन्छ, अरूलाई गर्न दिइन्छ होइन। सो भोलि कलेजले त्यो इन्टिग्रिटीमा हजुरहरूको नाम राखिदियो होइन, अनि अब इन्भेस्टिगेसन सुरु गर्यो, मानौँ हजुरहरूको 3 वर्ष, सरी, 3 वर्ष अरे, तिनचोटिसम्म हजुरहरूको चाहिँ एकाडेमिक मिसकन्डक्ट लाग्यो, हजुरहरूको रेकर्ड छ भने चाहिँ हजुरहरूलाई त्यो पनि सिधै डिपोर्ट गरिदिन्छ। हजुरले अस्ट्रेलियामा पढ्न पाउनुहुन्न त्यसपछि चाहिँ है। सो यो कुराहरू चाहिँ अलिकति केयरफुल हुनु होला। असाइनमेन्ट बरु टाइम लिएर गर्नु, एक हप्ता 2 हप्ता अगाडिदेखि गर्नु होला। कसैको असाइनमेन्ट किनेर अथवा अरूकोलाई हल्का मोडिफाई गरेर त्यसरी बुझाउने काम चाहिँ नगर्नु होला। अस्ट्रेलिया डे बाई डे चाहिँ एकदम स्ट्रिक्ट हुँदै जाँदैछ होइन। सो जे पनि हुनसक्छ। यो कुराहरू चाहिँ अलिकति केयरफुल भएर गर्नु होला अस्ट्रेलियामा पनि। So pretty much main main रिजनहरू यही नै हो हामी नेपालीहरूले होइन। हुन त सबैको आफ्नो डिफ्रेन्ट स्टोरी हुन्छ होइन, मैले यो रिजनले गर्दा यस्तो गरेको, यो यो भन्ने हुन्छ। त्यही पनि तर आफू सेफ हुनु छ भने यत्तिकै त्यत्रो लगानी गरेर हामी अस्ट्रेलिया आएको होइनौँ होइन। सो अलिकति 2-4 वर्षमा पैसाको बरु माया लोभ नगर्नु होला होइन। पहिला पढाइ फोकस गर्नु होला। पढाइ सकिसकेपछि अनि जे गरे पनि भयो, जसरी गरे पनि भयो। आफू स्टुडेन्ट भिजामा हुनुहुन्छ भने चाहिँ सबभन्दा बढी केयरफुल चाहिँ स्टुडेन्ट भिजामा हुनु पऱ्यो हजुर है। सो आजको मेरो भिडियो यति नै हो। बस हजुरहरूलाई केही कुराहरू भनौँ भनेर मात्रै हो। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. Please don't forget to like, share and subscribe. म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you so much. यदि हजुरहरूको साथीहरू कोही डिपोर्ट हुनुभएको छ अथवा कोही हुनेवाला छ भने यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूलाई अलिकति हेल्प हुन्छ है त। Thank you so much, bye.